नमस्कार, कार्यक्रम कर्णाली बसमा म लङ्कराज धमलाको। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरेका विभिन्न गतिविधिका बारेमा विशेष कुराकानी गर्ने गर्छौँ। तर आज पनि हामी कार्यक्रम कर्णाली बसमा कालीकोटतर्फ जाँदैछौँ। कालीकोट जिल्लामा यति बेला नवनिर्वाचित जनप्रतिनिधिहरूले के कस्ता नीति तथा कार्यक्रम ल्याएका छन् र कसरी पालिकाको विकास गर्दैछन्, के के छन् त एजेन्डाहरू, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज म कालीकोट जिल्लाको शुभकालिका गाउँपालिकातर्फ जाँदैछु। शुभकालिका गाउँपालिकाका जनप्रतिनिधिहरूले नीति तथा कार्यक्रमहरू के कस्ता ल्याएका छन्, के साँच्चै जनमुखी नीति तथा कार्यक्रम ल्याएका छन्, ती ल्याएका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने उहाँहरूसँग के छ त आधार, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ शुभकालिका गाउँपालिकाका अध्यक्ष गोबिन्द्र आचार्य अनिल हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई कार्यक्रम कर्णाली बसमा स्वागत छ।
स्मार्ट कर्णाली टिभीका सपरिवार र यो भेटघाट गराएर शब्द शैलीबाट आम जनतामा पुर्याउनु हुने कम हाम्रो टिभीका पत्रकार लङ्क धमला लगायत सम्पूर्ण टिभी परिवारप्रति हार्दिक नमस्कार।
तपाईँले यति बेला पहिलो बजेट तथा नीति तथा कार्यक्रम ल्याउनु भएको छ, के साँच्चै जनमुखी नीति तथा कार्यक्रम ल्याउनु भएको छ? तपाईँले के के ल्याउनु भएको छ आज जनतालाई प्रश्न भन्नुहोस् तपाईँले।
म मेरो शुभकालिका गाउँपालिकाको नीति तथा कार्यक्रम मैले मेरो पालिकामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दा जुन तरिकाले मैले अगाडि बढाएँ र लाग्छ शुभकालिका गाउँपालिका वडा नम्बर 1 देखि 8 सम्मका आम जनसमुदाय र मेरा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र आफन्तजन र पार्टी पङ्क्ति र आन्तरिक या बाह्य पार्टी पङ्क्तिका सबैलाई मैले एउटा आमन्त्रित तरिकाले मैले खुल्ला जो नीति तथा कार्यक्रम ल्याएँ, यो नीति तथा कार्यक्रमलाई कार्यान्वयनको पक्षमा जान आज हामीले बनाएका ती कार्यक्रमहरूलाई कार्य फिल्डमा लिनुको निम्ति म तयार छु।
तर तपाईँले विशेष गरिकन पहिलो प्राथमिकता के दिनुभएको छ यति बेला?
मेरो गाउँपालिकामा भौतिक पूर्वाधारको हिसाबले या शिक्षाको हिसाबले या स्वास्थ्यको हिसाबले हेर्दै जाँदा र देख्दै जाँदा र त्यहाँको परिवेशलाई सुन्दै जाँदा र त्यहाँको उपभोगकर्ताले उपभोग गर्दै जाँदा देखिएका समस्याको बावजुद, देखिने समस्याका बावजुद त्यसको प्रतिफल कसरी प्राप्त गर्न सकिन्छ र जनमुखी तरिकाले त्यसलाई अगाडि बढाउन कुन तरिकाले गर्दा जनताले सेवा सुविधा छिटोभन्दा छिटो प्राप्त गर्न सकिन्छ भन्ने किसिमको जुन हामीले नीति तथा कार्यक्रममा उल्लेखित गरेका छौँ। या सडक सञ्जालमा शुभकालिका गाउँपालिकाबाट कर्णाली अञ्चलको 5 जिल्लामा जान्छ, तर दुर्भाग्यवश शुभकालिकाको 74को सरकारले गरेको जो ग्रान्ड डिजाइन छ त्यो ग्रान्ड डिजाइनले गर्दा अहिलेसम्म पनि शुभकालिका गाउँपालिकामा सेन्टरमा बाटो पुग्न सकेको छैन र आम जनसमुदायले सडकको उपभोग गर्न पाएका छैनन्। त्यसको विरुद्धमा मैले मेरो शुभकालिका गाउँपालिकाको पहिलो बैठकबाटै मैले कुनै पनि गैर संस्थाद्वारा या राज्यद्वारा सङ्घ या प्रदेश र स्थानीय तहले भ्याउने सम्मको नीति तथा कार्यक्रमलाई पहिलो विकास नै पूर्वाधार हो, सडक नै सञ्जाल हो। सडक सञ्जालबाट आम जनतालाई लाभान्वित बनाउने नीतिले अहिले विश्व खाद्य कार्यक्रम अन्तर्गत 8 वर्षीय गुरु योजना बनाएर अगाडि बढ्ने नीति लिएको छु। शिक्षा नीतिमा लाग्छ आज आमूल परिवर्तन र व्यवहारिक शिक्षा आजको आवश्यकता हो भन्ने नारा आम राष्ट्रमा चलिराखेको बेला आज हामीले पनि शुभकालिका गाउँपालिकामा नयाँ तरिकाको शिक्षा ग्रहण गर्नको निम्ति मैले मेरो शपथ खाएको दिनको दोस्रो निर्णयमा मैले शुभकालिका गाउँपालिकाका असहाय अनाथ र टुहुरा बालबच्चाहरूको लागि अनाथ गृहालय अथवा कोपिला सियार सुसार केन्द्र भनेर नामाकरण गरेको छु। उक्त नामाकरण गरिएको स्कुलमा मैले अहिले मेरो पहिलो कार्यकालमा 30 लाख बजेट छुट्याइएको छु र लाग्छ काठमाडौँमा कुनै पनि गैर सरकारी संस्था र कुनै पनि राज्यको भन्दा पृथकीकरण नभइकन जो सेवा दिइराखेका संस्थाहरू छन् ती संस्थाहरूसँग पनि साझेदारी गरेर कर्णालीको पिक्चर होइन, कर्णाली कर्णालीमै रहने गरी त्यहाँ welcome गर्नुपर्छ। गैर सरकारी संस्था र शिक्षा एडुकेसन जो डिपार्टमेन्टको हिसाबले विकास गर्नुपर्ने छ, अब यसको विकास सम्बन्धित कर्णालीमा गएर गर्नुपर्छ भन्ने कुरा आम सरकारवाला शिक्षा निकाय र शिक्षा सम्बन्धित सहयोग गर्ने सहयोगी हातहरूसँग मैले अपिल गर्न यो टिभी च्यानल मार्फत पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसो भएपछि तपाईँले शिक्षा, स्वास्थ्य, कृषि र सडकलाई पहिलो प्राथमिकता राखेर नीति तथा कार्यक्रम ल्याउनु भएको छ।
अनि ल्याएको छु। अनि त्यसपछि कृषिमा कस्तो छ भन्नुहुन्छ भने कालीकोट जिल्लाको सबैभन्दा महत्त्वपूर्ण जडीबुटीको हिसाबले नर्सरी ब्याट भएको शुभकालिका गाउँपालिकामा छ। अनि बुट्टाको हिसाबले हेर्दाखेरि बुट्यानको हिसाबले पनि नर्सरी शुभकालिका गाउँपालिकामा छ। तर शुभकालिका गाउँपालिकामा भएका नर्सरीहरूले आयात या निर्यात या त्यसको प्रोडक्सनको हिसाबले वितरण प्रणाली या उपभोग प्रणालीभित्र पर्ने कुराहरूमा राज्यले कन्जुसाइ गरेको छ। र जस्तै बाहिरका बुट्टाहरू ल्याएर कमिसनको भरमा त्यहाँ केही पक्षपोषण गरिएका छन् भने आफूले उत्पादन गरेका बिरुवाहरू खरिद बिक्रीमा केही समस्या आइराखेको छ। र मूल्यको हिसाबले पनि बाहिरबाट ल्याउने बिरुवा र आफूले उत्पादन गरेका बिरुवाहरूमा अलिकता समस्या छ। त्यस समस्या भइसकेपछि मैले आफूले महसुस गरेको छु, एक घर 5 बुट्टा, एक घर 5 बुट्टा फल्नेमा बुट्टा र एउटा ओडालाई मैले एक घर जो अमूल्य जडीबुटी छ सतुवा, जो प्रति केजी आइसे 15,000 पर्ने गर्छ इन्डियामा, नेपालमा 5,000 देखि 8,000 यहीँ खरिद गर्छन् र बिचमा त्यो व्यापारीसँग अलिकता अपडाउनको सिद्धान्त लागू हुन्छ। तर मेरो वडा नम्बर 6 मा सतुवा खेतीको पर घर त्यहाँ ब्याट राख्ने र त्योको बिउ वितरण गरेर आम वितरणको प्रक्रियामा सतुवाको पनि अलि महत्त्वपूर्ण बिरुवा छ। लाग्छ 1 केजीले 14,000 कमाउँछ भनेपछि 10 केजी बनायो भने त्यो स्वाभाविक रोजगारमा परिणत हुन्छ र त्यो घर परिवारले 15 केजी वार्षिक बेच्न पायो भने लाग्छ अधिकृतको नोकरी त्यो बिरुवाले बोर्डले गर्छ भन्ने कुरा मैले गर्व गर्छु। र त्यस्ता महत्त्वपूर्ण कुराहरू छन्। र शुभकालिकामा अर्को कुरा महत्त्वपूर्ण छ जसले रोजगार सिर्जना गर्ने। लाग्छ कर्णाली प्रदेशको कालीकोट जिल्ला र जाजरकोट जिल्ला बाहेक अरू कुनै जिल्लामा पनि त्यो महत्त्वपूर्ण काइनेट खानी छैन। यो काइनेट खानीलाई उद्योगको हिसाबले सञ्चालन गरेर अनि त्यसलाई औद्योगिकरण बनाएर अनि त्यसको बजारीकरण गर्नको निम्ति राज्यको पनि के कन्जुसाइ छ, जो अहिलेसम्म राज्यले गर्दाखेरि जो खानी विभागसँग जाँदा ऐनसँग पनि जुझिएको छ। यो ऐनले पनि अलिकता अप्ठ्यारो पारेको छ। त्यसकारण यहाँ भएका खानी र खनिजहरूलाई कोइला खानी पनि मेरो शुभकालिकामा छ। अनि त्यसपछि यी दुई तीनवटा खानीहरूको संरक्षण गर्ने र अनि त्यसपछि युवालाई प्रेरित गर्ने राज्यले पनि केही नीति तथा कार्यक्रमलाई फलो गर्नुपर्छ र स्थानीय सरकारले त्यसको संरक्षण र उपभोग गर्नुपर्छ भन्ने मेरो बुझाइमा छ।
तर तपाईँले जो रोजगारीको कुरा निकाल्नुभयो, योभन्दा पहिला स्थानीय सरकारले नियुक्ति गरेका सबैलाई भट्टाभट तपाईँको घर पठाएर पहिल्यै चरणमा विवादमा तानिनु भयो नि त, तपाईँ खास के हो त्यो?
त्यो प्रश्नको लागि प्रश्न, उत्तरको लागि उत्तर खोज्नु स्वाभाविक छ। अनि त्यसपछि मैले सङ्घीय सरकारको नीति तथा कार्यक्रम अनि त्यसपछि प्रदेश सरकारको नीति तथा कार्यक्रम, ऐन र विनियम अनि त्यसपछि स्थानीय सरकारले गर्न पाउने ऐन र नियम र कार्यविधि दुईटा छ। 74 सालमा हामी कार्यविधिमा टेकेका थियौँ सम्पूर्ण स्थानीय तह, नगर या गाउँपालिका। अहिले हामीले त्यो कार्यविधिलाई बदलेर हामीलाई ऐन हाम्रो हातमा छ। करार भन्ने शब्द र करार कर्मचारीको विधिगत हिसाबले विधिसङ्गत बढ्नको निम्ति र करार शब्दलाई पदपूर्ति मात्रै नभइकन त्यहाँको आवश्यकतालाई मध्यनजर गरी या शिक्षाको सवालमा होस् या स्वास्थ्यको सवालमा होस् या भेटनरी कृषिको सवालमा होस् या रोजगार र प्रदेश सरकार र केन्द्र सरकारसँग साझेदारी गरी जाने बजेटको सवालका करारहरू किन नहुन्, तिनीहरूलाई एउटा मापदण्ड बनाएर अगाडि गइदिएको भए यो समस्या शुभकालिकामा आउने थिएन। तर समस्या कहाँनिर आयो र कसरी आयो यो प्रश्न त्यो मैले अघि नै भने, प्रश्नको उत्तर प्रश्नसँग छ। जब प्रश्न सुरु हुन्छ तब उत्तर दिन पर्ने हुन्छ। आज आम जनतामा मैले उत्तर दिनुपर्ने बाध्यता ती सम्बन्धित करारवाला साथीहरूले आत्मबल तरिकाले मैले फलानु ठाउँमा मेरो मौखिक परीक्षा भएको हो, मेरो फलानु ठाउँमा लिखित परीक्षा भएको हो, अनि त्यसकारण मैले परीक्षा दिने मेरो अधिकार हो भन्ने किसिमको आत्ममहसुस गर्नुभएको छ भने म त्यो करार फिर्ता लिन्छु। होइन भने पागेटबाट करार नियुक्ति गर्ने युग होइन। युग भनेको प्रतिस्पर्धा युग हो, एकअर्कासँग पहिचान गर्ने र व्यक्ति पहिचान होइन, उसको क्वालिटी र क्वान्टिटी पहिचान गर्ने युगमा आज करार भए पनि परीक्षाको सिस्टमबाट भइदिएको भए यो हुने थिएन।
भनेपछि मापदण्ड पुरा नगरेको हुनाले तपाईँले सबैलाई घर पठाइदिनु भयो,
मैले घर पठाएको छैन। घर त खाए पनि घरै छन्, नखाए पनि घरै छन्। खाने मात्रै नोकरी करार खानेहरू घर बस्ने, नखानेहरू घर नबस्ने भन्ने छैन। सबै घरमा छौँ, सबैका घर व्यवस्थित छन्, अव्यवस्थित घर भए सबैका छन्, व्यवस्थित भए सबैका घर छन्। तर मैले नीति तथा कार्यक्रममा मैले के भने भन्दाखेरि तपाईँहरूसँग यो मिडियासँग पनि मैले आम सुन्ने र मैले सुनाउन चाहेँ, सुन्ने सबैलाई म के अपिल गर्न चाहन्छु भने जब शुभकालिका गाउँपालिकाले निर्णय लिँदाखेरि मैले सर्वदलीय बैठकबाट निर्णय लिएको छु। मैले मेरो कार्यपालिकाको बैठकबाटको निर्णय लिएको छैन। बैठकमा 42 जना हामी त्यो गाउँपालिकाको जनताले जनादेश प्राप्त गरेका सदस्यहरू थियौँ भने अनि जो भेलामा उपस्थित हुँदै गर्दा पक्ष विपक्ष र सबैको उपस्थिति छ, त्यो माइनेटले बोल्ला, अनि त्यसपछि त्यो डकुमेन्टको आधारले उनीहरूको ले नोकरी खाए नखाएको त्यो पनि होला। आज विडम्बनाका कुरो छ, अन्यायको कुरो छ, अनि अन्याय अन्याय हुँदै गर्दा जाँदा कहिले न्याय पाउनको निम्ति कुनै न धक्का दिन पर्ने हुन्छ। यो शुभकालिकाको जनताको लागि यो करार भन्ने शब्दमा म न्यायिक निर्णय लिनको निम्ति न्यायिक नै बन्न चाहन्छु। यो आम सबैसँग म अपिल गर्न चाहन्छु, न्यायिक कसरी हुन्छ यसको सल्लाह सुझावको निम्ति विषय विज्ञ लगायतका अगुवाई, राजनीतिक अगुवाई, ब्युरोक्रेसीको अगुवाई अनि त्यसपछि विचारकको अगुवाईको बिचमा छलफल र बहसको बिचबाट यो करार पदपूर्ति गर्ने नीति तथा कार्यक्रम बनाएर अनि विषय विज्ञ मार्फत नै पदपूर्ति गर्नुपर्छ। म मेरो शुभकालिकाको आम जनतासँग भन्न चाहन्छु, आज कुनै एउटा एसिडीको उत्तर दिँदाखेरि त्यहाँ स्कुल छैन, त्यहाँ विद्यार्थी छैन, त्यहाँ डस्टबिन र चक छैन, अथवा कलम सामान्य मास्टर छैन, हाजिर लाउने विद्यार्थी छैन प्रेजेन्ट भन्ने, तर त्यहाँ नियुक्ति छन्।
त्यो नियुक्ति मात्रै।
त्यो नियुक्ति कुन तरिकाले दिएको त्यसको लागि म घोर आपत्तिका साथ भन्न चाहन्छु। र त्यो 5000 किन तलब नखाने मान्छेलाई म विनम्र अनुरोध गर्न चाहन्छु, त्यो पैसा यदि तपाईँ इमान्दार हुनुहुन्छ भने, यो रेडियोबाट भन्न चाहन्छु म, यदि तपाईँ इमान्दार हुन चाहनुहुन्छ भने राज्यको कोषमा खडा गर्नुहोस्, तपाईँको पैसा
भनेपछि कामै नगरेर खान मिल्दैन।
मिल्दैन।
त्यसैले तपाईँले यो पालिकाको एउटा नीति नियम र कार्यविधिमा टेकेर चाहिँ तपाईँले पहिला जुन भर्ती गरिएका कर्मचारीहरूलाई चाहिँ पठाउनु भयो तपाईँले जे होस्।
अब भर्ती गरिएका भन्ने कुरा पनि त्यो सैनिक फर्मेसन होइन। भर्ती भन्ने कुरा सेनामा फर्मेसन गर्नुपर्छ, त्यहाँ आवश्यक अनुसार आवश्यक कोटा वितरण हुन्छ, विषयवस्तु अनुसार, त्यहाँको पब्लिकको, त्यहाँको डिपार्टमेन्टको, त्यहाँको विभागको माग अनुसार। जस्तै शिक्षा क्षेत्रमा कतिवटा शिक्षक, कुन विद्यालयमा कुन किसिमको शिक्षकको आवश्यकता, कुन स्वास्थ्य चौकीमा कुन दरबन्दीको आवश्यकता, एक त कर्णाली प्रदेश, त्यसपछिको कालीकोट, त्यसपछिको शुभकालिका।
अब तपाईँले जतिवटा कर्मचारीलाई चाहिँ अब जुन विधिमा नरहेर राखिएका कर्मचारीहरू, अनावश्यक रूपमा राखिएका कर्मचारीहरूलाई चाहिँ तपाईँले हटाउनु भएको छ। धेरै ठाउँमा अब आवश्यकता पनि होला, अब तपाईँले फेरि अब विज्ञापन पनि गरेर फेरि राख्नुपर्ने होला।
अब त्यसमा राख्दाखेरि त झन् विवाद हुँदैन र। अब
अब विवादमै विवाद जाने हो भने सबै कुराको विवादमै आउँछ। मैले अब पहिला त अनुगमनको पक्षलाई बलियो बनाउँछु। अनुगमनको पक्ष बलियो बनाइसकेपछि कहाँ आवश्यकता हो, कुन कोटा हो, कुन दरबन्दी हो, कुन दरबन्दीमा थायी टिचरको आवश्यकता छ, कर्मचारीको आवश्यकता छ, त्यहाँ माग्ने ठाउँ पनि छ। यहाँ आज यो म बाहेक अरू केही स्थानीय तहको पनि यो समस्या हुनसक्छ। मेरो स्थानीय तहले गर्ने निर्णय र अरूले गर्ने निर्णय फरक हुनसक्छ, तर बुझाइको हिसाबले र व्यवहारिक हिसाबले फरक पर्न आउँछ। र शुभकालिका गाउँपालिकामा अस्थायी कर्मचारी कति, थायी कर्मचारी कति, यसको बायोडाटा खोज्छु मैले र खोजेको छु। र आज मेरो गाउँपालिकामा वडाको काम गर्ने प्रशासनिक जिम्मा लिएर सचिव एकजना मात्र दरबन्दीवाला छ, अरू सबै स्वास्थ्यका छन्, अरू सबै प्राविधिक उबसियरहरू छन्। अनि त्यसपछि मलाई त्यहाँ डाउट लाग्यो, फिल भयो। सङ्घीय सरकार र प्रदेश सरकारले अपहेलना गरे शुभकालिकालाई। यसमा मैले केही डिपार गर्न लिनुपर्छ, एक्सन टु एक्सन लिनुपर्छ।
अहिले त्यसो भए तपाईँले कर्मचारी सबै माग गरिसक्नु भएको छ।
म माग गरेको छैन। माग गर्नुको निम्ति पनि त्यहाँ सिस्टमको आवश्यकता पर्छ। मैले पहिला एक्सन लिने हो, एक्सनमा सफल हुने कि नहुने, अनि त्यसपछि करार फाल्ने, करार फालिसकेपछि मैले मेरो कार्यपालिकाको बैठक, अनि त्यसपछि त्यो बैठकले लिएको निर्णयलाई सार्वजनिक, मासमा सार्वजनिक, यी कारणले मैले यी कर्मचारीहरू फालेको थिएँ। आज यी कर्मचारीहरूको विषयमा प्रशासनिक हिसाबले सङ्घीय सरकारसँग माग गर्नुपर्ने यतिवटा सचिव, यतिवटा सुब्बा, यतिवटा खरदार, यतिवटा अधिकृत लेभलका कर्मचारीहरूमा माग गर्दैछु,
त्यसो
माग गर्दैछु भनेर म आम जनतामा जान्छु।
भएपछि के तपाईँ साँच्चै यो 5 वर्षीय कार्यकालमा जनताका सामान्य आधारभूत आवश्यकता पुरा गर्न सक्नुहुन्छ?
पुरा गर्न सकिन्छ।
आधार के छ?
आधार के छ भने स्थानीय सरकार छ, सरकार हो, सरकारले
सरकार 5 वर्ष त पहिला पनि बित्यो नि त स्थानीय सरकार त। गरिब गरिब गरिबै गरिब गरिब गरिबै रहे, धनी झन् धनी रहे।
स्थानीय होइन 5 वर्ष बित्यो, 5 वर्षको कार्यकाल सरकारले गरेन मैले भन्न सक्दिनँ, गर्यो। त्यसको गुणात्मक विकास र त्यसको परिमार्जन जित प्रमाण युक्त एउटा आधार खडा गर्यो। अब त्यो आधारमा टेकेर राम्रा कामको आधार बनाएर नराम्रा कामलाई माइनस गरेर फेरि राम्रा कामलाई प्लस गर्नु आजको आवश्यकता हो।
त्यसो भएपछि तपाईँले राम्रा कामलाई प्लस गरेर तपाईँको 5 वर्षीय कार्यकालभित्र शुभकालिका गाउँपालिका यस्तो भएको म देखाउँछु है भन्ने दुईवटा कुरा जनताले भन्नुहोस् आज।
म रेडियो टिभी मार्फत र आम शुभकालिका जनतालाई मात्रै होइन, मैले तपाईँले दुईटा भनौँ, मैले तिनवटा देखाउँछु। म एक थपेँ मेरो तर्फबाट, म स्थानीय सरकारको तर्फबाट मैले यो लगत्तै शुभकालिका 4 वर्षबाट र 22 वर्ष अगाडि उठाइएको एउटा नारा छ, सडक जनताको पहुँचभन्दा टाढा। 22 वर्षीय नारा हो यो 5 वर्षीय नारा होइन,
सडक जनताभन्दा टाढा कि नजिक?
जनताभन्दा टाढा छ भन्ने छ नारा त्यहाँ, जनताभन्दा टाढा। विविध कारण छन्, यी कारण 22 वर्ष भनिसकेपछि मैले अलि अघिल्लो पिरियडलाई मैले साहित्यिक तर्कबाट जोड्न खोजेको, त्यहाँको जनताले बुझ्छ यो कुरा। अनि त्यसपछि अहिले त्यो सडक सञ्जाल लाग्छ 3 महिनाभित्रै सेन्टरमा शुभकालिकाको गाडी पुग्यो अरे भन्ने कुरा तपाईँहरूले सुन्न सक्नुहुनेछ।
अबको 3 महिनाभित्र सेन्टरमा गाडी पुग्छ।
पुग्छ, मङ्सिरमा गाडी पुग्छ। अनि दोस्रो कुरा, कर्णाली अञ्चलका बालबच्चाहरू आमा र बुवा गुमाएका बिचरा ती टुहुरीहरूको लागि हामीले सिफारिस गरेर काठमाडौँका कुनै पनि महलमा पठाउनु पर्ने, अनि त्यहाँ हाम्रा बच्चाहरूको लागि वारिसे भएर जानुपर्ने, त्यो मापनलाई मैले नयाँ तरिकाले शुभकालिकामा जो आवासीय विद्यालय निर्माण गर्ने र पहिलो पेजमा शुभकालिका गाउँपालिकाका प्रत्येक वडाबाट 2 जना र पछिल्लो वर्षको पिरियडमा मैले प्रत्येक पालिकाबाट सम्बन्धित पालिकाले सिफारिस गरिएका एकजना राख्ने जो नीति लिएको छु, यसको आभास भएको र पत्रकार सहित सबै तपाईँहरू जस्तैको टोली गएर त्यहाँ पहिलो अवलोकन र उद्घाटन कार्यक्रम गर्नुहुनेछ। म दोस्रो दिन्छु शिक्षामा।
अनि तेर्सो
अनि तेर्सोमा मैले के दिन्छु? अनि तेर्सो योजना जो यतिखेर सडक सञ्जाल जो मैले 22 वर्षीय नारा भनेको छु, त्यहाँको भौगोलिक कठिनाई जो त्यो बुझाइमा सङ्घ सरकार र प्रदेश सरकारको अलि विमति छ। विकास अङ्कको हिसाबले समानान्तर हुन्छ, भूगोल देखिँदैन आँखाले। अब त्यहाँको जो त्यो भूगोलमा ब्लास्टिङको आवश्यकता छ, त्यो ढुङ्गाले ब्लास्टिङ माग्छ, माटोले फर्कुवाएर बाउसो माग्छ, श्रमिक माग्छ, ढुङ्गाले डोजर माग्छ, यहाँ फरक यति छ। त्यो बजेटको अङ्क पनि त्यो किसिमको अनुपात गरेर केन्द्र सरकार र प्रदेश सरकारले बजेट विनियोजन गर्नुपर्छ। त्यसको बारेमा मैले यतिखेर पनि भने, यदि यतिखेरको निर्णयमा यो मेरो कार्यकालमा सेनालाई ब्लास्टिङ गर्ने सेरी पान्तडी बाटो दिइन्न भने कर्णाली प्रदेशमा जाने गाडीहरू हाम्रो हिसाबले पुस 15लाई अन्तर्राष्ट्रिय हिसाबले पुस 15लाई नयाँ वर्ष मानिन्छ। त्यो पुसको 15 गते मैले मिति नै केटान गरिसकेँ। पुस 15 गते त्यहाँको जनताले
कर्णाली राजमार्ग अवरुद्ध गर्नुहुन्छ।
अवरोध गर्नेछन् अनि तब न्याय पाइनेछ, यो अन्तर्राष्ट्रियकरण बन्नेछ।
त्यसो भएपछि 5 वर्षभित्र सबै वडामा चाहिँ सबै टोल टोलमा सडक चाहिँ पुगाउनुहुन्छ,
अब लक्ष्य छ,
लक्ष्य होइन पुगाउनुहुन्छ कि नै प्रश्न भन्नु।
अब पुगाउनु सेन्टरमा पुगेछ भने सबै वडामा पुग्छ, यो गर्व गर्न लायक छ।
त्यसो भएपछि अब तपाईँले एउटा चाहिँ आज आम नागरिकलाई खुलाउनु पर्ने हुन्छ, तपाईँको जीवनमा यहाँसम्म पुग्नुभयो होइन, तपाईँलाई बिर्सनै नसक्ने त्यस्तो क्षण केही छ तपाईँको, जो कि आँखाबाट आँसु नै झर्ने खालको अविस्मरणीय क्षण केही छ त्यस्तो
अब म र राजनीतिक परिवेशलाई या भन्ने हो या व्यवहारिक परिवेशलाई भन्ने हो, म त्यसमा
जीवनमा तपाईँको पहिलो तपाईँले जुन आउँछ नि याद?
म यतिखेर नेपालमा कम्युनिस्टहरूको बहुलियता हुँदै गर्दाको हिसाबमा म कालीकोट जिल्लाको एउटा दूर दराजको बस्तीमा सामान्य परिवारबाट हुर्केको एउटा मान्छे हुँ र मेरो परिवार न्यून तरिकाले र निम्न तरिकाको हो र लाग्छ त्यतिखेर कालीकोट जिल्लामा झोलामा सामल बोकेर, कुम्लोमा तरकारी बोकेर, झोला पाइँदैन थिए, पछ्यौडाको कुम्लोमा तरकारी बोकेर मानमा पढ्दै गर्दा मलाई जो राजनीतिक प्रेरणा दिने मेरा आदरणीय गुरु होमप्रसाद भट्टराई अहिले उहाँ हुनुहुन्छ या हुनुहुन्न, अनि त्यसपछि आनन्द गिरी लगायतले उहाँलाई मलाई जो कम्युनिस्ट बन्नुपर्छ भन्ने प्रेरणा दिनुभएको थियो। आज देशमा 70% मान्छेहरू कम्युनिस्ट हुँदै गर्दा यो क्षण मैले पहिलो पेजमा सम्झिन्छु। र म त्यतिखेर 12 वर्षको उमेर थियो। म 12 वर्षको उमेरमा 8 क्लासमा पढ्थेँ र 8 क्लासमा पढ्दै जाँदा मलाई कम्युनिस्ट भन्ने शब्द पनि सुनाइएको थिएन। सङ्गठनमा बस्नुपर्छ बाबु, सङ्गठनले नै बलो, आज हामीले हरेक किसिमका काम गर्दा सङ्गठनको आवश्यकता हुन्छ भन्ने गर्नुहुन्थ्यो। त्यो शब्दलाई सुन्दा पहिलो त्यो शब्द सङ्गठित भन्ने शब्दलाई सुनेर म विद्यार्थी सङ्गठनमा बसेँ। अनि त्यसपछि पछि 10 कक्षाको फेरि ट्युसन पढ्न म उहाँहरूकै शरणमा आएँ र उहाँहरूकै भाँडा धोएर मैले आफ्नो अध्ययनलाई अगाडि बढाएँ। बढाउँदै गर्दाखेरि अनि लगत्तै हाम्रो देशमा बहुदलको उदय भयो। बहुदल उदय भइसकेपछि अनि बहुदल भन्ने शब्द यही हो भन्ने उहाँहरूले बुझाउनु भयो। अनि त्यसपछि कम्युनिस्ट, काङ्ग्रेस, अनि त्यसपछि विभिन्न पार्टीहरूका नाम सुन्न पाइयो र अनि त्यसपछि अब कम्युनिस्ट बन्नुपर्छ भन्ने प्रेरणा पनि उहाँहरूले दिनुभयो। यो प्रेरणाप्रति म धेरै आभारी छु।
हस्, तपाईँले कार्यक्रम कर्णाली बसमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै आम नागरिकलाई भन्नै पर्ने केही कुरा छुटेका छन्?
अब मैले मेरो पालिकाका आम जनसमुदाय र आम राजनीतिक विशेषज्ञ र आम सबै पार्टीका सङ्गठन र पार्टीप्रति आबद्ध आदरणीय नेतागणहरू लगायत सबैमा हार्दिक नमन गर्न के कुरामा चाहन्छु भने हामी एउटा स्कुलिङमा छौँ। गणतन्त्र र लोकतन्त्र हाम्रो विषयवस्तु हो। त्यो विषयवस्तुभित्र रहेर आज समाजको विकास गर्नु र समाजलाई अग्रगतिमा लिनु हामी सबैको कर्तव्य हो। कोही कसैको रिस डाहा र व्यक्तिगत इक र मोहले त्यो हट र हिटको सिद्धान्त नभइकन व्यवहारिक र वैचारिक सङ्घर्षबाट अगाडि बढ्नु आजको समाज परिवर्तनको विकासका निम्ति सबैको दायित्व हो। यो दायित्व बुझिदिन आम शुभकालिका जनसमुदाय र मेरा आदरणीय अभिभावकहरूप्रति हार्दिक हार्दिक अनुरोध गर्दछु। र यो जुन विषयवस्तु र सुन्ने र सुनाउने मौका दिनुभयो र मैले केही एक विषयमा अथवा मैले मेरो पालिकाको विषय नभइकन मेरो आवाज सुनिराखेका आम जनसमुदाय र आम मेरा अभिभावक जनसमुदाय भनेकै नै अभिभावक हुन् राजनीतिक हिसाबले, राजनीतिक परिभाषाको हिसाबले, र यी सबैमा पनि यो स्मार्ट कर्णाली टिभीले जुन समय दियो यो समयप्रति पनि म र यो समयको अनुकूल मिलाउनु हुने सबै र अन्य न्युजहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद दिन चाहन्छु समय दिनुभएकोमा।
हस्, मेरो पनि मेरो गाउँपालिकाको तर्फबाट र मेरो 1 नम्बर वडादेखि 8 नम्बर वडाको जनताको तर्फबाट र मेरो पदीय जिम्मेवारीको तर्फबाट पनि तपाईँ लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद सहित म पुनः नमस्कार।
हस्, नमस्कार। स्थानीय तहमा अहिले दोस्रो कार्यकालमा निर्वाचित जनप्रतिनिधिहरूले स्थानीय तहको विकास र नीति तथा कार्यक्रमहरू के कस्ता ल्याउनु भएको छ र विकासलाई कुन तरिकाले अगाडि बढाउँदै हुनुहुन्छ, यिनै विषयवस्तुमा कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्थ्यो कालीकोट जिल्लाको शुभकालिका गाउँपालिकाका अध्यक्ष गोबिन्द्र प्रसाद आचार्य अनिल हुनुहुन्थ्यो। यस्तै विषयवस्तुमा हामी पुनः पनि कार्यक्रम कर्णाली बहसमा फरक व्यक्तिसँग कुराकानी ल्याएर आउने छौँ। आजका लागि भने म बिदा हुन्छु। नमस्कार।